नमस्ते सबैलाई। आज हामी नेपालको शेयर बजारलाई एकदमै सरल तरिकाले एउटा हुर्कँदै गरेको रुखको उदाहरण मार्फत बुझ्ने प्रयास गर्दैछौँ। यो प्रस्तुतिले शेयर बजारको जग बसाल्न र यसले साँच्चै कसरी काम गर्छ भनेर बुझाउन मद्दत गर्नेछ। एकदमै रोचक हुनेवाला छ, त्यसैले सँगै रहनुहोला।
ल, आज हामी के के कुरा गर्दैछौँ त? सरसर्ती हेरौँ है। सुरुमा स्वामित्वको आधारभूत कुरा, त्यसपछि प्राथमिक बजार अर्थात् लगानीको बिउ, अनि दोस्रो बजार, कम्पनीहरूले किन नाफा बाँड्छन् भन्ने कुरा र अन्त्यमा लगानीकर्ताले पाउने प्रतिफल। यति कुरा बुझेपछि शेयर बजारको पुरै चित्र छर्लङ्ग हुन्छ।
खण्ड 1, स्वामित्वको आधारभूत कुरा। साँच्चै भन्नुपर्दा एउटा साधारण मान्छेले यत्रो ठूलो कम्पनीको हिस्सा ओगट्नु भनेको के हो त?
शेयर भनेको के हो भनेर बुझ्न यसलाई यसरी हेरौँ। यो भनेको कम्प्युटर स्क्रिनमा तलमाथि भइरहने कुनै नम्बर वा टिकर मात्र पक्कै होइन। यो त साँच्चै नै त्यो व्यवसायको कानुनी स्वामित्वको अंश हो। सुन्दा अचम्म लाग्ला, तर जब हामी शेयर किन्छौँ नि, हामी कानुनी रूपमै त्यो व्यवसायको सहमालिक बन्न पुग्छौँ। हाम्रै आफ्नै स्थानीय उदाहरणहरू हेरौँ न, जस्तै चौधरी ग्रुप वा नबिल ब्याङ्क। मानौ तपाईसँग नबिल ब्याङ्कको जम्मा 10 किता मात्रै सेयर छ। हो, त्यति हुँदा पनि कानुनी रूपमा तपाईँ त्यो ब्याङ्कको सहमालिक हो। पत्याउन गाह्रो पर्ला, तर यथार्थ यही हो।
अब यहाँनिर एउटा चाखलाग्दो कुरा छ। अन्तर्राष्ट्रिय बजार र हाम्रो बजार अलि फरक छ। बाहिरतिर त एप्पल जस्ता कम्पनीको आधा अर्थात् 0.5 कित्ता सेयर पनि किन्न मिल्छ। तर हाम्रो नेपालको दोस्रो बजारमा चाहिँ सामान्यतया न्यूनतम 10 कित्ता वा पूर्ण एकाइको रूपमा मात्र कारोबार गर्नुपर्ने नियम छ।
खण्ड 2, प्राथमिक बजार। यसलाई हामी लगानीको बिउ पनि भन्न सक्छौँ। यो नै पहिलो कदम हो।
यहाँ पैसा सिधै कसरी कम्पनीसम्म पुग्छ भनेर एकदमै प्रष्ट देख्न सकिन्छ। सुरुमा कम्पनीले आइपिओ मार्फत एउटा निश्चित मूल्यमा, जस्तै प्रति सेयर 100 रुपियाँमा सेयर जारी गर्छ। साहस ऊर्जा होस् वा घोराई सिमेन्ट, उनीहरूले यसरी नै पुँजी जुटाउन सुरु गर्छन्। यहाँ तपाईँ हामीले हालेको पैसा सिधै कम्पनीको ब्याङ्क खातामा जान्छ अनि त्यही पैसाबाट कम्पनीले आफ्नो व्यापार बढाउँछ।
तर हाम्रो नेपालको सिस्टम कति राम्रो छ भने नि, यो कुराले मलाई सधैँ छुन्छ। बाहिरतिर हेर्नुभयो भने आइपिओ प्राय ठूला संस्था वा एकदमै धनी व्यक्तिहरूले मात्र पाउँछन्। तर नेपालको गोला प्रथा वा लटरी प्रणाली कति समावेशी छ हेर्नुहोस् त। साना लगानीकर्ता, यहाँसम्म कि घरका साना बालबालिकाको नाममा पनि आइपिओ भर्ने चलन छ। यसले सबैलाई एकदमै समान अवसर दिएको छ।
खण्ड 3, दोस्रो बजार। अब यहाँबाट चाहिँ हामीले रोपेको त्यो बिउ हुर्कन थाल्छ र सेयरको किनबेच सुरु हुन्छ।
ल मानौ तपाईलाई सुरुमा त्यो 100 रुपियाँको आइपिओ परेन। अब के त? चिन्ता लिनु पर्दैन। त्यो सेयर पछि नेप्सेमा सूचीकृत हुन्छ अनि तपाईँले टिएमएस अर्थात् ट्रेडिङ म्यानेजमेन्ट सिस्टम चलाएर बजारको हालको मूल्यमा त्यो सेयर किन्न सक्नुहुन्छ। तर हो, 100मा नपाएको सेयर माग र आपूर्तिको खेलले गर्दा दोस्रो बजारमा 450 रुपियाँमा किन्नुपर्ने अवस्था पनि आउन सक्छ है।
हाम्रो नेप्सेले लन्डन वा टोकियो जस्ता विश्वका ठूला स्टक एक्सचेन्जहरू जस्तै काम त गर्छ, तर एउटा ठूलो फरक छ। बाहिरतिर हुने त्यो अत्यन्तै द्रुत गतिको हाई फ्रिक्वेन्सी ट्रेडिङ र भित्रभित्रै गोप्य कारोबार हुने डार्क पुल्स जस्ता कुराहरू नेपालमा छैनन्। सुन्दा एकदमै रहस्यमय लाग्छ नि, तर हाम्रो बजार यी जटिलताहरूबाट निकै टाढा छ।
खण्ड 4, कम्पनीहरूले किन नाफा बाँड्छन्? अब सोचौँ त, आफै राम्रो कमाइरहेको कम्पनीले किन पब्लिकलाई गुहार्छ होला त? खासमा कम्पनीहरूले यसरी सर्वसाधारणबाट पुँजी खोज्नुका मुख्य तीनवटा कारण हुन्छन्। पहिलो त व्यापार बढाउन, जस्तै कुनै जलविद्युत कम्पनीलाई अर्को नयाँ आयोजना बनाउनु पर्यो भने। दोस्रो, ब्याङ्कको महँगो ब्याजदरबाट बच्न ऋण तिर्न। अनि तेस्रो भनेको सार्वजनिक छवि राम्रो बनाउन, किनकि नेप्सेमा सूचीकृत भइसकेपछि कम्पनीमा पारदर्शिता आउँछ र मानिसहरूको विश्वास बढ्छ।
यो कुरा चाहिँ एकदमै गजबको छ है। विश्व बजारमा हेर्ने हो भने गुगल वा मेटा जस्ता कम्पनीका संस्थापकहरूले कन्ट्रोल आफ्नै हातमा राख्न थरीथरीका क्लास भएका सेयर जारी गर्छन्। तर नेपालमा त्यस्तो हुँदैन। हाम्रोमा एकदमै सिधा र लोकतान्त्रिक नियम छ, एक सेयर बराबर एक भोट। जति सेयर त्यति नै मताधिकार। सिम्पल।
खण्ड 5, लगानीकर्ताको प्रतिफल। यो भनेको हामीले रोपेको रुखबाट फल खाने बेला हो।
एउटा सहमालिक भइसकेपछि कानूनले नै तपाईलाई केही विशेष अधिकार दिएको हुन्छ। जस्तै वार्षिक साधारण सभा अर्थात् एजीएममा गएर आफ्नो कुरा राख्ने र भोट हाल्ने अधिकार, अनि त्यो सँगसँगै सिधै ब्याङ्क खातामा आउने नगद लाभांश, सित्तैमा थपिने बोनस सेयर र कहिलेकाहीँ कम्पनीले नयाँ पुँजी जुटाउँदा 100 रुपियाँमै छुटमा किन्न पाइने हकप्रद सेयर त छँदैछन्।
यहाँ अर्को एउटा रमाइलो भिन्नता छ। अन्तर्राष्ट्रिय बजारमा कम्पनीहरूले प्राय बजारबाट आफ्नै सेयर फिर्ता किन्ने अर्थात् सेयर बाइब्याक गर्न रुचाउँछन्। तर नेपालमा यो कुरा कानुनी रूपमै अलि जटिल छ र खासै हुँदैन पनि। त्यसैले हाम्रा कम्पनीहरूले लगानीकर्तालाई खुसी पार्न बोनस सेयर दिएर कुल किता बढाउने कुरामा बढी जोड दिन्छन्। हामीलाई पनि बोनस सेयर नै मनपर्छ, होइन त?
अब यसलाई छोटकरीमा भन्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सेयर बजारमा लगानी गर्नु भनेको ठ्याक्कै एउटा रुख रोप्नु जस्तै हो। प्राथमिक बजारमा तपाईँले बिउ रोप्नुहुन्छ, दोस्रो बजारमा त्यो रुख बिस्तारै हुर्किन्छ अनि तपाईँले पाउने अधिकार र लाभांशहरू भनेका तपाईँले देखाएको धैर्यताका मिठा फलहरू हुन्। कति सुन्दर कुरा है!
ल, अब अन्त्यमा तपाईहरू सबैलाई मेरो एउटा सानो प्रश्न। के तपाईँले हालसालै आफ्नो मेरो सेयर खोलेर नयाँ लाभांशहरू घोषणा भएका छन् कि भनेर हेर्नुभएको छ त? छैन भने आजै एप खोल्नुहोस् र आज हामीले बुझेका यी कुराहरूलाई आफ्नै वित्तीय यात्रामा लागू गरेर हेर्नुहोस्। आजको यस प्रस्तुतिमा सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।